जतिजनाले विश्वास गरे, जतिजनाले येशू प्रभुलाई जीवन दिए, ती मान्छेहरूले येशूलाई बोकेर हिँड्छ। आमेन। त्यो येशू चाहिँ तपाईँभित्र हुनुहुन्छ। आमेन। तर तपाईँभित्र भएको येशूलाई चाहिँ हामीले चाहिँ मानिसको बिचमा गएर उनलाई चिनाउनु पर्छ। आमेन। जसले गुरुलाई पछ्याउँछ, जसले चेलालाई पछ्याउँछ, त्यो चाहिँ चेला हो। आमेन। हामीले येशूलाई पनि नपछ्याउने, चेलालाई पनि नपछ्याउने, के हुन्छ होला? हाम्रो जीवन त फेरि त पहिलाको जस्तै हो। तर यहाँनिर चाहिँ निकोदेमस र येशूको चाहिँ वार्तालाप एकदमै गहिरो रूपमा भइरहेको छ। म चाहिँ सामान्य सोचिरहेको थिएँ, यहाँ चाहिँ तिनवटा एकदमै इम्पोर्टेन्ट कुरा बताएको रहेछ। एकचोटि फेरि म 3 पदलाई फेरि पढेँ। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्छ, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वर राज्य देख्न सक्दैन। हेर्नुहोस्, तपाईँ र मेरो बिचमा हाम्रा मानिसहरू छन्, हाम्रा घराना छन्, हाम्रा आफन्त, हाम्रा नाते कुटुम्ब येशू प्रभुलाई नपाएको कारण परमेश्वर राज्यलाई देख्न सकिरहेका छैनन्। त्यो भित्र पस्ने कुरा त टाढाको कुरा भयो। त्यो राज्य देख्नु पर्यो, ठुलो कुरा। पहिला परमेश्वरको राज्य देख्नु पर्यो, अनि हामीले बल्ल भित्र पस्ने मलाई बाटो छिराउन सक्छौँ, भित्र पसाउन सक्छौँ, होइन? स्वर्ग जाने बाटो पहिला देख्नु पर्यो नि त, देखेकै छैन, कसरी भित्र पस्ने? बाइबलले भन्छ यूहन्ना पुस्तक, बाटो सत्य जीवन म नै हुँ, जसले मलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। आमेन। त्यो जीवन चाहिँ तपाईँ र मैले पाएका छौँ। आमेन। यदि तपाईँ र मैले जीवन पाएका छौँ भनेदेखि चाहिँ हामी चुप लागेर बस्नु हुँदैन प्रियहरू। तपाईँ र मैले चाहिँ येशू प्रचार गर्नै पर्छ। हालेलुया। आज निकोदेमसको चाहिँ यस्तो गहिरो कुरा छ, ऊ चाहिँ राति भेट्न आएको छ, इजरायलको गुरु छ, नयाँ जन्म पाएर उसलाई यसो दिउँसोमा भेट्न लाज भयो, डर भयो, राति आउँछ। कतिपटक हाम्रो विश्वासलाई हामीले भित्र गाभेका छौँ, भित्र लुकाइराखेका छौँ। भित्र म विश्वासी हो, म प्रभुको चेला हो, म परमेश्वरलाई चिन्छु भन्न सकिरहेका छैनौँ। यसले गर्दा तपाईँ र मलाई विश्वासबाट तल लान्छ। त्यो चाहिँ एक किसिम के हो? डर हो। डरले जहिले पनि हामीलाई दासत्व बनाउँछ। हामी चाहिँ डरबाट हामीलाई चाहिँ बाहिर निस्किआइसकेका मानिसहरू। आमेन। तपाईँ र म चाहिँ डरको आत्माले हामी विजय भइसकेका मानिसहरू। आमेन, हालेलुया। येशूले हामीलाई त्यो क्रुसको बलिदानमा हामीलाई जीवन दिइसक्नु भएको छ। हामी चाहिँ विजेताभन्दा माथि हो। आमेन। किन डराउने? तपाईँ र मैले जीवन पाइसकेका छौँ। येशूले हाम्रो निम्ति त्यो क्रुसको बलिदानद्वारा हामीलाई विजय दिइसक्नु भएको छ। हालेलुया। तपाईँलाई मैले दोस्रो कुरा बताउने छु, 14 पदमा। 14 पदमा जानेछौँ हामी। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्छ। आमेन। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचालेको छ उसले, मानिसको पुत्र उचालिनु आवश्यक छ। आमेन। यो दोस्रो कुरा हो। पहिलो कुरा चाहिँ हामी नयाँ गरेर हामी जन्मिनु आवश्यक नै छ, नभई नहुने कुरा हो। यदि हामी येशू प्रभुलाई हामी विश्वास गरेनौँ भनेदेखि चाहिँ हाम्रो नयाँ जन्म हुँदैन, हुँदैन। तर येशू प्रभुलाई जसले विश्वास गर्छ त्यो चाहिँ नयाँ जन्म। दोस्रो कुरा चाहिँ के छ भन्दा, जसरी मोशाले उजाड स्थानमा मानिसको पुत्रलाई उचाले, हामी त्यसै गरी हाम्रो जीवनबाट हामीले येशू प्रभुलाई उचाल्नुपर्छ। आमेन। तपाईँ र मेरो जीवनबाट उहाँ उचाल्नुपर्छ। किन हामी विश्वासमा बढ्न सक्दैनौँ प्रियहरू? यो कुरा हामीले सोच्नुपर्नेछ, यो कुरा हामीले बुझ्नुपर्छ, गहिरो गरी हामी बुझ्नुपर्नेछ। तपाईँ र मैले येशूलाई हामीले तल तल पार्छौँ भने हामी पनि तल छिर्छौँ। यदि तपाईँहरूमा विश्वासमा, हाम्रो सेवामा, हामी परमेश्वरको राज्यमा चाहिँ शक्तिशाली रूपमा काम गर्नु हो भने येशूलाई माथि उचाल्नुपर्छ। आमेन। येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ। येशू शिक्षक होइन, उहाँ मुक्तिदाता भएर आउनुभएको। त्यही भएर जसरी आज मोशाले चाहिँ उजाड स्थानमा सर्पलाई उसले उचालेको छ, हेर्नुहोस्, उचालेको छ उसले, त्यसै गरिकन तपाईँ मेरो जीवनबाट येशू प्रभु माथि उचालिनुपर्छ। आमेन। जसले येशूलाई उचाल्छ त्यो पनि उहाँको समयमा उच्च पारिनेछ। आमेन। उच्च पारिन्छ। येशूले किन भन्नुभएको छ, येशू प्रभुले आफूले आफूलाई उहाँले घोच्याउनु भएको छ। पहिला परमेश्वर पिताको अगाडि उहाँले घोच्याउनु भएको छ। उहाँले परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वरको सामु के अरे के भन्छ एउटा लेभलमा भएर पनि उहाँले आफूलाई केही जस्तो ठान्नु भएन। उहाँले क्रुसमा आफ्नो बलिदान गर्नु, उहाँको मृत्युसम्मै उहाँले आफ्नो जीवनलाई होइन इमान्दार एउटा नम्र भएर उहाँले चाहिँ होच्याइकन उहाँले चाहिँ पिताको दाहिने हातमा उहाँ विराजमान हुनुहुन्छ। आमेन। त्यो साथमा तपाईँ र मलाई पनि एक दिन परमेश्वरले त्यो ठाउँ हामीलाई दिनुहुन्छ। आमेन। तर हामी चाहिँ येशू जस्तै हामीले दाँच्नु हुँदैन। शैतानले के गर्यो एक दिन? शैतानले उसले के दाँचेन, उसले त के भन्यो, येशू जस्तै हुन्छु, परमेश्वर जस्तै हुन्छु, उहाँको जस्तै सिंहासन उसले खोज्यो। तपाईँ र म पापमा फस्न कारण त्यही हो। उत्पत्तिको पुस्तकमा 3 अध्यायमा हेर्नु होला, उसले कसरी फसाएको छ मान्छेलाई पापको दलदलमा। उसले चाहिँ एउटा सर्प होइन यहाँनिर भनेको छ, एउटा रूप लिएर चाहिँ तपाईँ र मलाई कसरी उसले फसाएको छ, उसले चाहिँ हामीलाई झुक्काएको छ। हेर्नुहोस् यहाँ भन्छ, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै हामी मानिसको पुत्रलाई उचाल्नुपर्छ। आमेन। यदि तपाईँले मैले मानिसको पुत्रलाई मानिसको पुत्र येशू प्रभुलाई उचालेका छौँ भनेदेखि चाहिँ हामी चाहिँ माथि उच्च पारिनेछौँ। आमेन। यहाँनिर चाहिँ भन्छ, पहिला उत्पत्तिको पुस्तकमा हामी गयौँ भनेदेखि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ मानिस बनाउनु भएको। आमेन। मानव बनाउनु भएको। जतिखेर तपाईँ र मलाई मानिसलाई चाहिँ पतन गरायो, उसले चाहिँ पाप गर्न लगायो, त्यहाँ दिनदेखि के भयो? मान्छे मान्छे भयो। मान्छे भएको। परमेश्वर सृष्टि गर्दाखेरि मान्छे बनाउनु भएको होइन, उहाँले परमेश्वरले सृष्टि गर्दाखेरि मानिस बनाउनु भएको। आमेन। मानव बनाउनु भएको। तर के भयो? मान्छे। तपाईँले भन्नुहुन्छ नि दिदीबहिनीले, यो कस्तो मान्छे, हेर हेर भन्नुहुन्छ नि, यसो हेर हेर कस्तो मान्छे छि यो हो भन्नुहुन्छ नि। किन हामी त मान्छे फोहोर भयो नि त, फोहोर भएपछि त नआइज। हामी एकचोटि हाम्रो यो के भन्छ यो बर्खाको समयमा त्यो बाढी पीडितलाई हामीले कपडा बाँड्न जाने बेलामा त्यहाँनिर त्यो हिलो सिक सिक त लाछ, छे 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 भएको छ, तर जुत्ता खुट्टाहरू माथि माथि सार्दै बहिनी हुनुहुन्छ यहाँ नजिकै, कसरी हिँड्यौँ हामी? फोहोर भन्ने कुरा चाहिँ त्यस्तो कुरा रहेछ, घृणित कुरा, पाप। जो पापले चाहिँ मान्छेलाई चाहिँ के गर्छ, तल लैजान्छ, तल तल झार्छ। त्यतिखेर चाहिँ मानिसलाई परमेश्वरले मानिसलाई मानव बनाउनु भएको, मानिस बनाउनु भएको, तर शैतान दुष्टले चाहिँ पाप गर्नु लाएर हामी चाहिँ मान्छे बनाइदियो। मान्छे मान्छे हेर्नु त, छे गनायो हुन्छ नि है। मान्छे कति नराम्रो सुन्दैन हेर्नु त, मान्छे छे कस्तो यो त हेर्नु नहुने मान्छे रहेछ, हेर यस्तो खाएर आएको विश्वासी भएर पनि, हेर यस्तो यो प्रभुलाई विश्वास गरेर नयाँ जन्म पाएर नि हेर फेरि त्यही तालमा छ, छे भएन। हामी पनि छे हो त, तर परमेश्वरले तपाईँ र मलाई मानिस बनाउनु भएको। आमेन। यदि हामी साँच्चै मान्छे हो भने चाहिँ परमेश्वरको प्रतिरूपमा बनाएका व्यक्तिहरू। आमेन। तपाईँ र म चाहिँ परमेश्वर हेरेर जिउनुपर्छ। आमेन। हिब्रूको पुस्तकले भन्छ येशूलाई हेर। आमेन। येशूलाई हेर्ने मानिसहरू चाहिँ नयाँ जन्म अनुसार जिउन थाल्छ। आमेन। तपाईँ र म चाहिँ येशूलाई हेर्नुपर्छ। आमेन। छे छे भएर हिँड्ने होइन त, विश्वासी हो दुङ दुङ बनाएर यो त हुँदैन त। हामी त नयाँ जन्म पाइसकेको मानिस हो त, हामी त मुक्ति पाइसकेको, हामी त जीवन पाइसकेको मानिस हौँ, तर पनि हामी के छे छे भइरहेका छौँ। छे छेले त हामीले त राम्रो गर्ने रहन्छ नि। सामान्य अब हामीले डकार काट्दा पनि कस्तो नराम्रो होइन, त्यसको बास्ना आउँछ नि। तपाईँले ग्यास छोड्नु भने कस्तो आउँछ, त्यो राम्रो कुरा हो। पापमा फसेको मानिसहरूलाई परमेश्वरले प्रेम गरिकन तपाईँ र मलाई मान्छे भन्नुभयो। आमेन। किनभने त्यतिखेर उत्पत्ति पुस्तकमा चाहिँ ईश्वरत्व मानिसले गुमाएको थियो है, गुमाएको थियो। येशू प्रभु आउनुभयो, संसारमा आउनुभयो, तपाईँ र मेरो निम्ति त्यो क्रुसको बलिदानद्वारा तपाईँलाई मलाई फेरि फेरि मानिस बनाउनु भयो। आमेन। भन्नुभयो चाहिँ हामी मान्छे भयो, मानिस भयो। आमेन। मान्छे होइन, मानिस भयो, मानव भयो। तर उत्पत्तिमा आएर के भयो भने परमेश्वरले मानिस बनाउनु भयो, फेरि शैतानले उसलाई फेरि पाप गर्न लाग्यो, मान्छे भयो। कस्तो मान्छे हो, ज्योति गरे नि नहुने, फेरि मान्छे बनाउनु भयो, फेरि छे छे भयो, फेरि येशू प्रभुले फेरि हामीलाई मान्छे मानव बनाउनु भयो, फेरि छे छे।
विश्वासी हो, यत्रो वर्ष भइसक्यो चर्च आएको, बदलेकै छैन, पुरानै छ जीवन, यसो हेऱ्यो छैन। यो कुराले परमेश्वर खुसी हुनुहुन्न। तपाईँ र मेरो जीवनबाट चाहिँ उहाँ उचाल्नुपर्छ। आमेन। येशू प्रभु यदि उचाल्नु भएन भने तपाईँ विश्वासमा तल घट्नुहुन्छ। हाम्रो विश्वासी जीवन चाहिँ बढ्ने जीवन। आमेन। तपाईँ र म चाहिँ विश्वासमा बढ्नुपर्छ। हामीलाई बढ्न बोलाएको। आमेन, हालेलुया। तपाईँलाई अर्को एउटा मलाई अझै थोरै कुरा बुझ्न मन लाग्यो मलाई। गन्तीको पुस्तकमा 21 अध्यायमा जानु होला। गन्तीको पुस्तक, गन्तीको 21 अध्याय, गन्तीको पुस्तक 21 अध्यायमा 4 देखि म तपाईँलाई पढ्नेछु। म पढेँ। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यहाँ तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या, सर्पले डसेकाहरूलाई त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्डाए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। आमेन, हालेलुया। यहाँनिर चाहिँ इजरायलीहरूलाई चाहिँ मोशाले चाहिँ त्यो मरुभूमिबाट डोराउँदै गर्दा चाहिँ गणगण सुरु भएको छ, गणन गरेको छ। मोशा र परमेश्वरको विरुद्धमा ती इजरायली जातिहरूले चाहिँ गणन गरेको छ। हामी यो खाना पाइएन, त्यो खाना पाइएन, हामी त मिश्रमा मर्नुपर्ने, चिहान त मिश्रमा थियो, तपाईँले हामीलाई यहाँ यो ठाउँमा ल्याउनु भयो, यहाँ त केही पनि छैन, न खानेकुरा छ, हामी वाक्क लगाइसक्यो भनेको छ, न पानी पनि छैन, रोटी पनि छैन, के पनि छैन। परमेश्वर र मोशाको बिचमा उसले गणन गरेको छ। तर परमेश्वरले सर्प पठाइदिनु भयो। हेर्नुहोस् त, सर्प पठाइदिनु भयो, रोटी पठाउनु ठाउँमा सर्प पठाउनु भयो त कस्तो लाग्यो तपाईँलाई? इजरायलीहरू भोकाइराखेछ, उहाँ सर्प आएछ। तपाईँ र म जसरी आज इजरायलीहरू मोशा र परमेश्वर बिचमा विरोध गरे नि, आज हामी मण्डलीको विरुद्धमा, पास्टरको विरुद्धमा, अगुवाको विरुद्धमा, विश्वासी विश्वासीको विरुद्धमा हामी बोल्नु हुँदैन। यो चाहिँ डरलाग्दो कुरा हो। हामीले एकले अर्कालाई सुहाउनुपर्छ। आमेन। हामीले एकले अर्कालाई विश्वास उठाउनुपर्छ। हो, सबैजना पढे लेखा नहुन सक्छ, सबैजना विश्वास लेभल नमिल्न सक्छ, तर तपाईँ र मैले चाहिँ एकले अर्कालाई उत्साह दिएर उचाल्नुपर्छ। आमेन। तर यो गरेन, यो त्यो गरेन, यो पास्टर भयो, अगुवा भयो, एल्डर भयो, सेवक भयो, सेविका भयो, यहाँ भयो, त्यहाँ भयो भन्यो भनेदेखि जसरी इजरायलीहरूले आज परमेश्वरको विरुद्धमा, मोशाको विरुद्धमा गनगनाए, उनीहरू चाहिँ नाश भए। धेरै मान्छे धेरै मरेका छन्। तपाईँ हामी पनि त्यो मृत्यु आउन सक्छ। मृत्यु धेरै कुराको मृत्यु आउँछ, आत्मा, प्राण, शरीर, आर्थिक, भौतिक धेरै कुरा मृत्यु आउन सक्छ। तर तपाईँ र मैले चाहिँ गर्नु छोड्नुपर्छ। आमेन। मण्डलीको विरुद्धमा बोल्नु हुँदैन, सेवकको विरुद्ध बोल्नु नहुँदैछ। तपाईँ र मैले चाहिँ के हो? प्रार्थना गर्ने। आमेन। हामीलाई प्रार्थना गर्ने बोलाएको, परमेश्वरसँग पुकारो। जसरी आज परमेश्वर भन्नुभयो, मोशालाई भन्नुभयो, अनि आज के अरे फेरि इजरायलले आएर फेरि के भन्छ, प्रस्ताव गर्यो उनले, हामीले परमेश्वरको विरुद्धमा, तपाईँको विरुद्धमा पाप गऱ्यौँ, हाम्रो लागि यो के अरे सर्प हटाइदियो भन्नुभयो। तर परमेश्वरले सर्प हटाउनु भएन, हटाउनु भएन। हेर्नुहोस् यहाँनिर हेरेँ म सर्प हटाएको छैन। तपाईँले यो संसारमा तपाईँले हेर्नुभयो भने सर्प मान्छेहरूले समातेर कति ठाउँमा खाँदो रहेछ, सर्प काट्ने खाँदो रहेछ होइन, त्यो उनीहरूको अब खाना होला, त्यो देशको अब कल्चर होला के होला होइन। तर हाम्रो नेपालमा खाँदैन, चाइनामा खान्छ, भियतनाम कता कता देशमा होइन, कता कता खान्छ। तर ठुल्ठुलो देशहरूमा सर्प समातेर सर्पको विषलाई चाहिँ जम्मा गर्दो रहेछ।
सर्पले टोकेको निको हुन के गर्ने? सर्पको विष चाहिएन। त्यसै गरिकन चाहिँ ठुल्ठुलो देशहरूले त्यो सर्प समातेर विषलाई जम्मा गरेर इन्जेक्सन बनाउँछ है। सर्पले टोकेको ठाउँमा चाहिँ जब हामीले इन्जेक्सन लगाउँछौँ हामी निको हुन्छ। आमेन। अनि यहाँनिर चाहिँ मोसालाई चाहिँ परमेश्वर भन्नुहुन्छ एउटा काँसाको सर्प बनाएर ठुलो खाँबा बना, अग्लो खाँबा लगाएर एउटा प्रतिमा बनाएर झुन्ड्या। त्यहाँ झुन्ड्याएपछि त्यहाँ इजरायलीहरूले तिनीलाई सर्पलाई हेरुन् र तिनीहरू चाहिँ निको हुनेछन्। आमेन। त्यो निको हुनको लागि चाहिँ परमेश्वरलाई हेर्नु पर्यो। आमेन। गनगनाउने कुरा हामी छोड्नु पर्यो, विरोध गर्न छोड्नु पर्यो। यदि हामी निको हुनको लागि चाहिँ हामी चाहिँ विश्वासमा अगाडि बढ्नु हो भने, हामी चाहिँ सफलता पाउनु हो भने हामीले येशूलाई हेर्नुपर्छ। आमेन। यहाँनिर चाहिँ इजरायलीहरूले चाहिँ प्रतिमा सर्प बनाएको, के अरे मोसालाई बनाएको प्रतिमालाई हेरेका छन्। त्यो चाहिँ कस्तो भन्दा अग्लो ठाउँमा सबैले देखुन्, धेरै इजरायली त मरिसके तर बाँचेकाहरू पनि नमरुन् भनेर परमेश्वरले एउटा आइडिया दिनुभयो। तर सर्प चाहिँ हटाउनु भएन उहाँले। त्यही सर्पद्वारा चाहिँ त्यो विषद्वारा चाहिँ मानिसहरू चाहिँ बाँचुन् होइन। किनभने अहिले मैले भने तपाईँले संसारमा त्यो सर्प टोके सर्पकै विष चाहिँदो रहेछ, मलाई पनि थाहा थिएन, म त अरू अरू इन्जेक्सन होला भने त्यो सर्पकै विष जम्मा गरेर त्यसलाई इन्जेक्सन बनाएर तपाईँलाई मलाई जब टोक्छ त्यसले फेरि त्यही त्यसको इन्जेक्सनबाट हामीले निको हुनुपर्नेछ है। त्यही भएर इजरायलीहरू चाहिँ जब परमेश्वरको विरुद्धमा उठे, मोसाको विरुद्धमा उठे, उनीहरू चाहिँ धेरैजना मरे, उजाडीसित मरे। तर बाँचेकोहरूलाई चाहिँ परमेश्वरले फेरि नयाँ तरिकाले उनीहरूलाई चाहिँ निको हुने एउटा बाटो देखाइदिनु। आमेन। त्यो बाटो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ धेरै पटक हामी विश्वासी भएर पनि सर्पको जस्तो विष हुन्छ नि, पाप गरिराखेको त्यो विषलाई निकाल्ने चाहिँ येशू प्रभु मात्रै हुनुहुन्छ। आमेन। तपाईँ र मलाई टोकेको विष जो चाहिँ पापको विष हो, जसले चाहिँ तपाईँलाई चाहिँ नरकुण्डमा पुर्याउँछ, त्यहाँबाट निकाल्ने काम चाहिँ येशू प्रभुको काम हो। आमेन। अनि तपाईँलाई पनि जिम्मा दिएको छ। आमेन। अनि मलाई पनि दिएको छ। आमेन। हाम्रा मानिसहरू धेरै छन् संसारमा, प्रभु येशू नभएका मानिस, तिनी चाहिँ पापको विषले उनीहरू चाहिँ दबिएका छन्, पापको विषले उनीहरू चाहिँ लट्ठ भएका छन्, सत्यता उनीहरू बुझ्दैनन्। त्यस कारणले गर्दा तपाईँले मैले चाहिँ येशूलाई हामीले प्रचार गर्नुपर्छ। आमेन। सुसमाचार सुनाउनुपर्छ। येशूमा जीवन छ, मुक्ति छ, उद्धार छ। तपाईँले यो हप्ता सुसमाचार सुनाउनु भयो? कतिजना सुनाउनु भयो? ताली बजाइदिउँ उहाँहरूलाई। जब मान्छेको बिचमा पाप आयो, त्यो चाहिँ दुष्ट शैतानले ल्यायो, त्यो पापलाई मेटाउने काम त तपाईँ र मेरो काम हो। आमेन। त्यो जिम्मा तपाईँले मलाई दिनुभएको छ परमेश्वरले। यहाँनिर चाहिँ सर्पको विष हेर्नुहोस्, पापको विष, उत्पत्ति पुस्तक त्यहाँ पापको विष। पहिला सृष्टि गर्दा परमेश्वर त मान्छे त एकदम आफ्नै रूपमा आफ्नै प्रतिमा परमेश्वरले सृष्टि गर्नुभएको थियो। तर पछि चाहिँ दुष्ट शैतानले चाहिँ पाप गर्न लाग्यो। ईश्वर त हराएर गयो, मानव त हराएर गयो। परमेश्वरको स्वरूपमा परमेश्वर आफ्नै रूपमा आफ्नै आत्मा उहाँले हालिदिनु भएको थियो। आमेन। तर बिचमा पापमा फसेको कारणले गर्दा अहिले तपाईँ र म चाहिँ परमेश्वरको राज्यभित्र छौँ। आमेन। त्यो राज्यभित्र भएको कारणले गर्दा हामीले येशूलाई हेर्नुपर्छ। आमेन। येशूलाई पछ्याउनुपर्छ। यदि तपाईँले मैले येशूलाई पछ्याएनौँ भनेदेखि चाहिँ, येशूलाई पछ्याउनु भनेको चाहिँ येशूलाई उचाल्नु हो। आमेन। तपाईँ र मेरो जीवनबाट येशू उच्च हुनुपर्छ, हामी घट्नुपर्छ। आमेन। जब हामी घट्छौँ येशूले हामीलाई बिस्तारै उठाउनुहुन्छ, तर उहाँको समय। आमेन। तर हामी कतिपल्ट हामीले आफ्नो हुन्छ नि सेवालाई, आफ्नो कामलाई पहिलो प्राथमिकता दिइरहेको हुन्छ। पहिलो प्राथमिकता, पहिलो स्थान चाहिँ हामीले येशूलाई दिनुपर्छ। आमेन। हाम्रो जीवनबाट येशू उचालिनुपर्छ। यो चाहिँ एकदमै आवश्यक छ। आजको कुरा तिनवटा कुरा तपाईँले मैले आज सिक्नुपर्छ। पहिलो कुरा नयाँ जन्म, दोस्रो कुरा हाम्रो जीवनबाट येशू उचालिनुपर्छ। आमेन। जसरी मोसाले उजाड स्थानमा सर्प उचाले, त्यसै गरी तपाईँहरू मेरो जीवनमा येशू उचालिनुपर्छ। आमेन। तपाईँलाई मैले यूहन्नाको 12 अध्यायमा लगेँ। यूहन्नाको 12 अध्याय यूहन्नाको 12 अध्यायको हामी 42 र 43 हेर्नेछौँ है। यहाँ यसरी लेखिएको छ, तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्। 42 भन्छ, किनभने परमेश्वरको प्रशंसा भन्दा मानिसहरूको प्रशंसा तिनीहरू बढी रुचाउँथे। हेर्नुहोस्, राति निकोदेमस किन आयो भनेको कारण त यहाँ पो रहेछ त। ल हेर्नुहोस्, एउटा सदस्य मान्छे, एउटा सभाको सदस्य जस्तो मान्छे दिउँसो लाज भयो उसलाई, राति पो आएको छ यहाँ। कारण यो किन होला सोचिरहेको थिएँ मैले। हेर्नु त के भन्छ यहाँ, तरै पनि शासकहरूमध्ये धेरैजनाले उहाँ विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेन। हेर्नुहोस् है, म विश्वासी हो भन्न पनि छोडे त्यसले। विश्वासी त हो, भित्रभित्र लुकेर म विश्वासी हो, यसरी यसरी चेला हुँदैन। चेला हुन त हामी हाक्की भन्नुपर्छ, हाक्की। ऊ निकोदेमस डराएको छ ऊ, फरिसीहरू यहुदीहरूलेबाट मलाई निकालिदिन्छ, म सभाबाट मलाई आउट गर्छ। के भन्छन् उनले? परमेश्वरको भन्दा मानिसको प्रशंसा गर्न उनीहरू बढी रुचाउने उनीहरू। हामी त्यस्तो हुनु हुँदैन। हामी त परमेश्वर प्रशंसा गर्छौँ। आमेन। हामी परमेश्वर प्रशंसा गर्न बोलाइएकाहरू हौँ। हालेलुया। यहाँनिर यही कुरा भनेको छ, किनभने निकोदेमस भन्छ निकालिदिन्छ भन्ने डरले त्यो स्वीकार गरेन। हेर्नुहोस् है, हामीले यदि प्रभुलाई विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, र पनि हाम्रो व्यवहारमा हामी मानिसले देख्दैन यो विश्वासी हो, यो क्रिस्चियन हो, यो परमेश्वर छोरा हो छोरी भन्ने कुरा मान्छेले देख्नुपर्छ। आमेन। तपाईँ र म त विजय पाइछ, विजेता भन्दा महान हो नि त। हामीले त संसारको बिचमा गएर, भिडको बिचमा गएर येशूलाई हामीले प्रचार गर्नुपर्छ। आमेन। यहाँनिर चाहिँ निकोदेमस जस्तै हामी डर्नु हुँदैन। डरले के गर्छ? दासत्व बनाउँछ। डरले पापतिर लैजान्छ, डरले परमेश्वरले टाढा लैजान्छ। तर परमेश्वरमा भरोसा गर्ने चाहिँ बचाइनेछ। आमेन। परमेश्वर भरोसा गर्ने व्यक्ति चाहिँ शक्तिशाली बन्नेछ। आमेन। हामीले भरोसा गर्ने व्यक्तिहरू पो त, हामी डराउने मान्छे होइन नि। हामीले परमेश्वरले उहाँको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति, उहाँको के के हो के हो अब भन्नु साध्य छैन। अब नोट गऱ्यो भने यहाँ एकदम नोट भर्छ, तर हामी के गर्छौँ? लुकेर हिँड्छौँ। विश्वासी हो खल्ली बल्ली चर्च यहाँसम्म चाहिँ हो है, फेरि विश्वासी यहाँबाट बाहिर गएर गएको छैन। जयमसी भन्यो भने त हजुर जयमसी, कति त्यस्तो भएको छ तपाईँहरूमा? त्यो छ भनेदेखि तपाईँहरूले आजदेखि नै होसियार हुनुहोस्। तपाईँले म चाहन्छु नि व्यक्ति होइन, परमेश्वरले तपाईँलाई मलाई उहाँकै रूपमा, उहाँकै प्रतिरूपमा उहाँले बनाउनु भएको। आमेन। हामीलाई मान्छे होइन मानिस बनाउनु भएको है। हामी बेला बेला मान्छे भइजान्छौँ नि, यहाँ पनि निस्किँदा मान्छे हुन्छौँ। मान्छे चाहिँ नहुनुहोस्। तपाईँ र म मानव बनाउनु भएको, मानिस बनाउनु भएको उहाँले मानिसको प्रति आफ्नै प्रति मानिस बनाउनु भयो परमेश्वरले। हालेलुया। त्यही भएर हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ, उहाँको आराधना गर्नुपर्छ, परमेश्वरलाई पछ्याउनुपर्छ। हाम्रो सेवा, हाम्रो सङ्गति, हाम्रो प्रार्थना, हाम्रो वचन, हामीले गर्नुपर्ने क्रियाकलापमा परमेश्वर देख्नुपर्छ। आमेन। मान्छेले हेर्छन् नि, यिनी त विश्वासी हुन्, के छ यिनको चालचलन भन्छन्। के त्यो चालचलन ठिकठाक छ त? के हाम्रो विश्वासलाई बचाइराखेका छौँ? निकोदेमस जस्तै लुकेर हामी विश्वासी हुनु हुँदैन। कहिले पनि लुकेर चेला बन्न सक्दैन। चेला र गुरु सँगसँगै हुनुपर्छ। आमेन। चेला बन्नको लागि चाहिँ हामी चाहिँ सँगै हिँड्नुपर्छ। किन हामीले पछ्याउँछौँ? किन हाम्रो गुरुबालाई पछ्याउँछौँ? गुरुबाको परमेश्वर येशू प्रभु, तपाईँ मेरो परमेश्वर येशू प्रभु। आमेन। हामीले पछ्याउनुपर्छ। त्यही भएर तपाईँहरू सङ्गति आउनु नलजाउनुहोस्, सेवा सङ्गति आउनु नडराउनुहोस्, समय मिलाएर आउनुहोस्। तर यो भनिराख्ने कुरो होइन है, यो लाजमर्दो कुरा अरे तपाईँलाई मैले। तर हामी निमन्त्रणा सङ्गति आउन निमन्त्रणा गर्नु पर्दैन, किन हामी त परमेश्वर उपस्थितिमा जाने व्यक्तिहरू। आमेन। हामी हर समय, हाम्रो हर दिन चाहिँ हामी चाहिँ परमेश्वर उपस्थितिमा हामी हिँड्नुपर्छ। आमेन। त्यो चाहिँ के हो भन्दा परमेश्वरको छोराछोरी भन्ने कुरा प्रमाणित गर्छ। आमेन। त्यो चाहिँ नयाँ जन्म हो। त्यो व्यक्तिले चाहिँ परमेश्वर उचालिराखेको हुन्छ, तर परमेश्वरलाई नउचाल्ने व्यक्तिले त्यो कुरा गर्न सक्दैन प्रियहरू। जसरी यहाँनिर चाहिँ शास्त्री फरिसीको डरले, यहुदीको डरले सभाघरबाट आउट गर्छ, निकाल्छन् भन्ने डरले चाहिँ आज निकोदेमस चाहिँ रातिमा आएको रहेछ ऊ त। हेर्नुहोस् है, हामी त ज्योतिको सन्तान हो। आमेन। हामी किन जाने? हामी त अन्धकारमा पनि प्रचार गर्छौँ, ज्योतिमा झन् प्रचार गर्छौँ। आमेन। त्यस कारणले गर्दा तपाईँ म चाहिँ लजाउनु हुँदैन, डराउनु हुँदैन। डरले मान्छे दासत्वमा पुऱ्याउँछ। त हितोपदेश पुस्तक पढिदिनुहोस् त, 29:25 जस्तो लाग्यो मलाई, एकजनालाई पढिदिनुहोस् त। हितोपदेशको 30:25।
मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ।
आमेन। मान्छेको डर चाहिँ पासो जस्तै हो। पासो धेरै किसिमको हुन्छ। पापमा फसाउने पासो हुनसक्छ, तपाईँलाई विश्वासले टाढा लाने पासो हुनसक्छ, तपाईँले सङ्गति आउन नदिने पासो हुनसक्छ, वचन अध्ययन गर्ने नदिने पासो हुनसक्छ, प्रार्थना गर्न नदिने पासो हुनसक्छ, अथवा भिडको बिचमा म विश्वासी हो, म परमेश्वर थिएँ भन्ने डर दिन सक्छ त्यसले, त्यो पासो हो। तर परमेश्वरमा भरोसा राख्नु चाहिँ के हो? के हो? के हो? सुरक्षित रहन्छ। आमेन। ऊ चाहिँ बचाइन्छ भनेको, ऊ चाहिँ बाँच्छ भनेको, किन डराउने है? हामी चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू हो। आमेन। हामी चाहिँ संसारतिर भरोसा गर्दैनौँ, हामीले परमेश्वरलाई भरोसा गर्नुपर्छ। आमेन। हामीले हाम्रो जीवनबाट परमेश्वर उचालिनुपर्छ। आमेन। हालेलुया। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको प्रशंसा भन्दा मानिसहरूले मानिसको प्रशंसा गर्न बढी रुचाउँथे। संसारमा हेऱ्यौँ भने त्यही त छ, परमेश्वरको प्रशंसा उनीहरूले गर्दैन। उनीहरूले म पढे लेखेको छु, म धनी छु, मेरो घोडागाडी यति छ, म यति पढेको छु, आफ्नो प्रशंसा आफै गर्छ। त्यो होइन। तपाईँ र मलाई चाहिँ परमेश्वरको प्रशंसा गर्नु बनाउनु भएको। आमेन। त्यो घोडागाडी देख्नुभयो तपाईँले, यो के अरे अमेरिका क्यालिफोर्नियामा के भएछ? त्यहाँ बस्ने मानिसहरू यति साह्रो धनी थिए अरे त्यहाँ। म त गएको छैन, यसो मोबाइलबाट पुगेको मात्रै हो है, अवलोकन गरेको। यति धेरै मान्छे रहेछन्, के भयो? परमेश्वरभन्दा माथि राख्न थाले उनीहरूले। सबै थोकको मै हो, सबै थोक मेरो धन पैसा हो, सबै थोकको म भन्ने कुरा गरे नि उनीहरूले। हामी पतन हुन्छ। परमेश्वरभन्दा माथि कोही पनि छैन। आमेन। हालेलुया। त्यही भएर हामी चाहिँ मानिसको प्रशंसा गर्छौँ, आफ्नो के अरे होइन कलाको प्रशंसा गर्छौँ, आफ्नो शिक्षाको प्रशंसा गर्छौँ, आफ्नो के भन्छ धन पैसाको प्रशंसा गर्छौँ, आफ्नो लुगा लत्ता कपडाको प्रशंसा गर्छौँ। त्यो होइन, त्यो कुरा सबै एक दिन चाहिँ नष्ट भएर जाने कुरा हो। तर हामीले एउटै कुराको प्रशंसा गर्न सक्छौँ, जो चाहिँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँलाई हामीले प्रशंसा गर्नुपर्छ, उहाँलाई हामीले उचाल्नुपर्छ। उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँले हामीलाई जीवन दिन सक्नुहुन्छ। आमेन। हालेलुया। अनि तपाईँलाई म हिब्रू 2:14 र 15 हामी हेर्नेछौँ। मैले यहाँ पढेँ, तपाईँलाई ढिलो हुन्छ होला। किनकि छोराछोरीहरू मासु रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबललाई उहाँले नष्ट गरून्। 15, र मृत्युको डरले आजीवन बन्धन परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। आमेन। हालेलुया। यहाँनिर चाहिँ हामी चाहिँ मृत्युको बन्धनमा थियौँ, दासत्वको बन्धनमा, हामी चाहिँ पापको दलदलमा फसिरहेका मानिसहरूलाई येशू प्रभु आउनुभयो संसारमा तपाईँ र मेरो निम्ति। उहाँ चाहिँ त्यो क्रुसको बलिदानद्वारा तपाईँलाई मलाई चाहिँ त्यो पापबाट मुक्त गराउनु भयो। आमेन। हामीलाई जीवन दिन आउनुभयो उहाँले, हामीलाई उद्धार गर्नुभयो। हामीलाई जीवन दिएको कारणले गर्दा हामी यो ठाउँमा भेला भएका छौँ। आमेन। संसारमा हेर्नुहोस् त, सबै रोडतिर आफ्नो पाराले हिँडिरहेको छ, आफ्नै पाराले हिँडिरहेको छ यताउता, तर हामी चाहिँ परमेश्वरको राज्यभित्र छौँ। आमेन। हालेलुया। यो चाहिँ खुसीको कुरा हो, किनभने हाम्रो परमेश्वरले हामीलाई होइन मृत्युको बन्धनबाट त्यो शक्तिले उहाँलाई विजय दिनुभएको छ, त्यो शक्तिले उहाँलाई जितेर हामीलाई विजय दिइसक्नु भएको छ। शैतानको शिरलाई कुल्चने चाहिँ एकमात्र परमेश्वर येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। अनि त्यो अधिकार चाहिँ तपाईँले मलाई दिनुभएको छ। आमेन। शैतानको शिर हामीले कुल्चिनुपर्छ, उहाँले हामीलाई विजय दिइसक्नु भएको छ। हालेलुया। यूहन्नाको 10:10 भन्छ, चोर त चोर्न मार्न नाश गर्न आउँछ, चोर्न र मार्न नाश गर्न आउँछ। त्यो दुष्ट कस्तो रहेछ देख्नुभयो नि, छे भनेको त्यही हो। छेले तपाईँलाई मलाई छेले के गर्छ? मार्ने र छे त मार्ने, चोर्न चोर्न पनि लाउँदो रहेछ त्यसले, चोर्न मार्न नाश गर्न है। होला नि के के नाश हुन्छ अब होइन, आर्थिक भौतिक स्वास्थ्यता सबै कुरा त्यसले किन नाश गर्न सक्छ, तर परमेश्वरको हातबाट कसैले खोसेर लान सक्दैन। आमेन। किनभने हामीले येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा हामीलाई किनेको व्यक्ति हौँ। उहाँले हामीलाई छोड्नुहुन्न र कसैले पनि हामीलाई खोसेर लान सक्दैन, किन हामीले अनन्त जीवन पाइसकेका छौँ। आमेन। त्यो जीवन चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। हालेलुया। हामी हेऱ्यौँ पासो भनेको यस्तो कुरा रहेछ, यदि हामी संसारमा भरोसा गऱ्यौँ भने पासोमा परिने रहेछ, आफूमा, म आफै आफैमा भर पऱ्यो भने, तपाईँ आफूमा भर पर्नु भने पासोमा पर्नु रहेछ। हाम्रो भरोसा चाहिँ येशू प्रभु। आमेन। परमेश्वरसँग भरोसा गर्ने चाहिँ आशा पाउँछ, उसले सुरक्षित हुन्छ, जीवन पाउँछ। परमेश्वरलाई पछ्याउने व्यक्तिले चाहिँ शान्ति र आनन्द उपभोग गर्न पाउँछ। आमेन। त्यो जीवन चाहिँ तपाईँलाई मलाई दिनुभएको छ। हालेलुया। यूहन्ना 20:19, प्रभु येशू चाहिँ शान्तिदाता हुनुहुन्छ। आमेन। तपाईँ र मलाई शान्ति दिन आउनुभएको। हामी चाहिँ पापको दलदलमा फँसेकाहरूलाई, अशान्ति भएका मानिसलाई, जीवन नपाएर निराश भएकाहरूलाई चाहिँ उहाँले चाहिँ शान्ति दिन आउनुभएको। आमेन। शान्ति। आज येशू प्रभुका चेलाहरू यही हालत, यही निकोदेमसको जस्तो हालत भएको छ उनीहरूको नि। हेर्नुहोस्, येशू प्रभु जानुभयो, चेलाहरू ढोकासोका ठुनेर, ल है साथी आओ, भोक त लाग्छ, खाना पऱ्यो, भित्र खाना पकाएर गफ गरेर बसिरहेका छन्। येशू प्रभु आउनुभयो, कतिजना झुकेको पनि छ त्यहाँ। डरले तपाईँलाई मलाई बन्धनमा राख्छ। डरले, हेर्नुहोस्, डरले तपाईँलाई मलाई बाँध्छ, बाँध्दो रहेछ, बाँध्छ है प्रियहरू। तपाईँ डराउनु भयो, येशू प्रभु प्रचार गर्नु डराउनु भयो, येशूलाई चिनाउन डराउनु भयो भने तपाईँलाई त्यसैले बाँध्छ। तपाईँलाई त्यसैको दासत्व, त्यसले दास बनाउँछ तपाईँलाई। दास त त्यो हो, दुष्ट लुसिफर, शैतान, दियाबलस, त्यसको नाम त धेरै पो रहेछ त। कति त्यो फेरि अब यस्तो धेरै नाम दियो भने त ऊ त खुसी हुन्छ पनि होला। येशूको नाममा खुट्टामा खोजिनु भयो, येशूको नाममा। त्यो हारेको छ। आमेन। त्यो हारेको, त्यो हरुवा हो, त्यो छ्या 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 भन्ने त्यसलाई हो छ्या छ्या भन्ने। हामी त परमेश्वरको रूपमा सृष्टि भयो, सुन्दर सृष्टि पो त हामी त। हामी छे त होइन नि, तर छे चाहिँ त्यसले बनाएको हो नि त हामीलाई त। परमेश्वरबाट सग्लो बनाउनु भयो, तर छे बनाइदियो त्यसले हामीलाई। यति सुन्दर बनाउनु भयो परमेश्वरले, आफ्नै रूप आफ्नै प्रतिरूपमा आफैले आत्मा हालिदिनु भयो। चेलालाई भन्नुभएको छ, ल्याऊ पवित्र आत्मा ल्याऊ भन्नुभएको छ। आमेन। हामी त पवित्र आत्मा पाएका मानिसहरू हौँ। हामी त आत्मा अनुसार जिउने मानिसहरू हौँ। हामी शरीरमा भरोसा गर्दैनौँ। शरीरमा भरोसा गर्नु भनेको के हो? डर ल्याउँछ त्यसले, डर। त मर्छस् आज, त गइस्, त सकिस् भन्छ। तर परमप्रभुमा भरोसा राख्ने मानिस चाहिँ उसले आशा पाउँछ। आमेन। त्यो आशाले चाहिँ तपाईँलाई जिउन सिकाउँछ। आमेन। तपाईँ र मेरो आशा चाहिँ येशू प्रभु हुनुहुन्छ। जब येशूले भन्नुभयो, ममा विश्वास गर, ममा भरोसा गर, मलाई पछ्याउनु। प्रभु येशू जहिले पनि भेलालाई बोलाउनु भएको छैन, उहाँले चेलालाई बोलाउनु भएको छ। आमेन। तपाईँ र म चाहिँ चेला हुनुपर्छ। आमेन। चेलाले चाहिँ गुरुलाई पछ्याउँछ, चेलाले चाहिँ येशूलाई हेर्छ, परमेश्वरलाई हेर्छ उसले। चेला नभएको मानिसले चाहिँ अरूलाई हेर्छ, अरूलाई हेर्छ है। अरूलाई हेर्नु हुँदैन। हामीले सेवा सङ्गतिलाई पछ्याउने हो, हामीले असल सङ्गतलाई पछ्याउने हो, हामीले असल सङ्गतिलाई पछ्याउने हो। असल सङ्गतले असल ठाउँमा पुऱ्याउँछ, खराब सङ्गतले खराब ठाउँमा पुऱ्याउँछ। तर परमेश्वरले भन्नुभएको छ, येशूलाई पछ्याऊ। आमेन। तपाईँहरूमा चाहिँ येशूलाई पछ्याउनुपर्छ। यूहन्नाको पुस्तक मैले फेरि पढेँ तपाईँलाई, 19 अध्यायको 38 देखि 39 है। यूहन्नाको पुस्तक 19 अध्याय म पढेँ। त्यसपछि अरिमाथियाको योसेफ, जो यहूदीहरूको डरले गर्दा गुप्तमा मात्र चेला थिए, तिनले पिलातसले येशूको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे। अनि अघि उहाँका राति आउने निकोदेमस पनि प्राय 33 किलो मुर र एलबा मिश्रित द्रव्य लिएर त्यहाँ आए। ल हेर्नुहोस्, येशू ख्रीष्ट जिउँदो हुँदा आएनन्, राति राति लुक्दै हिँड्यो। ल हेर्नुहोस्, निकोदेमस, अरिमाथियाको योसेफ रे, त्यो व्यक्ति चाहिँ हेर्नुहोस्। तर त्यो योसेफ चाहिँ भित्र चाहिँ विश्वास गरेको रहेछ। उसले भित्र चाहिँ अब नदेख्ने हिसाबले होइन, भित्री रूपमा चाहिँ ऊ चाहिँ विश्वासी रहेछ, ऊ चाहिँ चेला रहेछ। तर उसले चाहिँ साँचो भन नि, एउटा बाहिर देखिने खालको हुन्छ नि, चेला त बाहिर देखिनु पऱ्यो नि त। मान्छेले त यो प्रभुको छोरा हो, यो छोरी हो, यहाँ चाहिँ के डरले गर्दा उनीहरू त्यही हो, सभाघरबाट बाहिर निकालिदिन्छ, हामीलाई समाजबाट निकाल्छ। कतिपल्ट हाम्रो जीवनमा, विश्वासी जीवनमा दाजुभाइ दिदीबहिनीहरू यो अवस्थामा तपाईँ हुनुहुन्छ होला। म पनि एकपटक थिएँ, लाज लाग्थ्यो, जयमसीह हुन लाज लाग्ने, क्रिस्चियन हुन लाज लाग्ने, यही कुरा आएको छ यहाँनिर। रातिमा भाग्नु कारण यो पो त, रातिमा के भन्छ, अन्धकारको कुरा, अन्धकारको कुरा भइरहेको छ यहाँनिर। यसोलाई उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा भन्न सकिरहेको छैन। यहाँनिर चाहिँ अरिमाथियाको योसेफले चाहिँ राति होइन गुप्तमा मात्र चेला थिए, तिनले पिलातसले येशूको शरीर मात्र लैजान पाउने, जिउँदो उदाउन भेटाएन उनीहरूले। परमेश्वरको राज्य नयाँ गरी जन्मिनुपर्छ स्वर्गमा चाहिँ। आमेन। परमेश्वरको राज्य देख्नु पर्यो पहिला। येशूले उनीहरूले प्रत्यक्ष देख्ने मौका थियो उनीहरूलाई, तर उनीहरूले लाजको शरमले उनीहरू रातिमा आए, तर उनीहरूले चाहिँ येशूको शरीर बडीलाई लिन आएको छ। उनीहरूले एउटा सुगन्धित द्रव्य लिएर उनीहरूले चाहिँ उनलाई चाहिँ एउटा चढाउन आएको छ। हेर्नुहोस्, तर त्यो डरले गर्दा तपाईँ र मलाई परमेश्वरदेखि टाढा लैजान्छ। हामी डराउनु हुँदैन। हामी त झन् साहसी हुनुपर्ने, हामी त झन् बलियो हुनुपर्ने मान्छे, हामी त झन् परमेश्वरबाट विजय पाएका मानिसहरू। आमेन। निकोदेमस र अरिमाथियाको योसेफ जस्तो हामी हुनु हुँदैन। धेरै विश्वासीहरू यस्तो हुन्छ, तर आजदेखि प्रियहरू तपाईँ नडराउनुहोस् म भन्न चाहन्छु। तपाईँले येशूले जीवन दिइसक्नु भएको छ, तपाईँ नयाँ गरेर जन्मिसक्नु भएको छ, तपाईँले येशूले जिउने जीवन तपाईँले जिउँदै हुनुहुन्छ। आमेन। येशूले जिउने जीवन जसले जिउँछ त्यो व्यक्ति डराउँदैन। आमेन। डर त दुष्टबाट आउँछ, शैतानबाट आउँछ। डर चाहिँ संसारबाट आउँछ, डर चाहिँ शरीरबाट आउँछ। डरले चाहिँ तपाईँलाई बाँध्छ, डरले कहिले पनि विजय दिँदैन। हेर्नुहोस्, त्यही भएर तपाईँ र मेरो विश्वास देखिनुपर्छ। विश्वास चाहिँ हामीले देख्नुपर्छ, मान्छे देख्नुपर्छ यो विश्वासी हो, यो क्रिस्चियन हो। किन मेरो जीवनमा यस्तो भएर गएको थियो, तर प्रभु म भने मैले प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ सबै थोक हो मेरो, तपाईँ जीवन हुनुहुन्छ, सबै थोक त अधिकार गर्ने तपाईँ हुनुहुन्छ। म त्यो अवस्थामा पुगेको मान्छे हो, तर येशूलाई हेरेको कारण, येशूलाई पछ्याएको कारण प्रभुले यो ठाउँमा राख्नुभएको छ। आमेन। यो संसारमा राख्नुभएको छ, किन तपाईँलाई पनि राख्नुभएको छ। तर कतिपटक हामी विश्वासी भए तापनि हामीले आफैलाई लुकाइरहेका हुन्छौँ। म विश्वासी भन्न डराइरहेका हुन्छौँ। तपाईँ नडराउनुहोस्। तपाईँले यदि साँच्चै डराउनु भयो भनेदेखि येशू तल हुनुहुन्छ, तपाईँ माथि हुनुहुन्छ। यसले केही फाइदा गर्दैन। यदि तपाईँ विश्वासमा बढ्नु हो, तपाईँ राम्रो सेवा गर्नु हो, तपाईँ हरेक आफ्नो जीवनमा सफलता पाउनु भने चाहिँ येशूलाई माथि उचाल्नुहोस्। आमेन। येशूलाई तपाईँ जब तपाईँलाई माथि उचाल्नुहुन्छ, परमेश्वरको समयमा तपाईँ र मलाई येशूले माथि उचाल्नुहुनेछ। आमेन। जो नाउँ येशूले दिनुभएको छ, उहाँको नाउँभन्दा अरू कुनै नाउँ छैन। उहाँमा मात्रै मुक्ति छ, उहाँमा मात्रै जीवन छ, उहाँले मात्रै सबै थोक गर्न सक्नुहुन्छ। आमेन। हालेलुया। हामी हेऱ्यौँ भनेदेखि रोमी 9 के अरे 10:9-10 यही भन्छ, येशूलाई विश्वास गर्नेले मुक्ति र उद्धार पाएको हुन्छ, उनीहरूले जीवन पाएको हुन्छ। हामी यस पृथ्वीमा छौँ, के गर्छ उनीहरूले? विश्वासीहरू, परमेश्वरलाई विश्वास गरिसकेका मानिसहरू होइन, हामीले हृदयले उसले विश्वास गर्छ, धार्मिकताको निम्ति उसले विश्वास गर्छ। आमेन। हालेलुया। धार्मिकताको निम्ति गर्छ, हृदयले उसले के भन्छ? विश्वास गर्छ। प्रभु जीवनको मेरो प्रभु र मुक्तिदाता विश्वास गर्छ उसले धार्मिकताको निम्ति। मुखले स्वीकार गर्छ उसले उद्धारको निम्ति। आमेन। उसले चाहिँ मुखले स्वीकार गर्छ, उद्धार, मैले उद्धार पाएँ, प्रभु धन्यवाद। हालेलुया। स्वीकार, हृदयले स्वीकार गर्नु पर्यो। म फेरि तपाईँलाई यूहन्ना 3:7 एकजना पढिदिनु होला।
मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान।
त्यहाँ हेर्नुहोस्, नयाँ गरी जन्मिनु पर्छ भन्दा अचम्म नमान। ऊ चाहिँ निकोदेमस अचम्म माने उसले, अचम्म माने उसले। तर संसारका मानिसहरू त्यस्तै छन्। के हो नयाँ जन्म भनेको के हो भन्छ उनीहरूले। हामी अचम्म मान्नु हुँदैन, किन हामी नयाँ जन्म हामी पाइसक्यौँ। आमेन। हामी चाहिँ परमेश्वरको दिनुभएको जीवन, हामी चाहिँ अनन्त उद्धार मुक्तिको जीवन हामीले पाइसक्यौँ। तर संसारमा थाहा हुँदैन उनीहरूलाई थाहा छैन, उनीहरूलाई के पनि थाहा हुन्न। त्यही भएर दोस्रो कोरिन्थी 5:17 भन्छ, कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। कोही ख्रिस्टमा छ भने, तपाईँ र मै यदि ख्रिस्टमा छौँ भने चाहिँ किन हामी डराउने? हामी चाहिँ नयाँ सृष्टि हो। आमेन। तपाईँ र म चाहिँ नयाँ सृष्टि हो। कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो। हामी नयाँ सृष्टि भइसकेका, हामी नयाँ भइसक्यो। हामीलाई येशू ख्रिस्टको अनमोल रगतले हामीलाई धोइ पखालिकन शुद्ध र पवित्र पारिसकेको व्यक्ति, हामी चाहिँ नयाँ सृष्टि हो। हामी किन डराउनु? हामी चाहिँ हाक्की येशूलाई म चिन्छु, येशू चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ, येशू चाहिँ मेरो उद्धारकर्ता हुनुहुन्छ हामी भन्न सक्नुपर्छ। आमेन। त्यो चाहिँ हो नयाँ जन्म। त्यहाँबाट सुरु हुन्छ नयाँ जन्म। तपाईँले जब येशूलाई प्रचार्नुहुन्न, जब तपाईँले येशूलाई भन्नुहुन्न भने तपाईँमा शङ्का छ। त्यो शङ्का चाहिँ डरबाट आउँछ। त्यो डरलाई अझै हटाउनुहोस्, तपाईँले अझै त्यो हटाउनुहोस्। त्यो डरले चाहिँ तपाईँलाई बाँध्छ। हेर्नुहोस्, जसरी आज मोसाले उजाड स्थानमा सर्पलाई उचालेको छ, तपाईँले मेरो जीवनबाट नि येशू उचाल्नुपर्छ। यदि उचालिनु हुनु भएन भने चाहिँ हामी त घट्छौँ त, हामी त घट्न बोलाएको होइन। प्रभु येशूले तपाईँ र मलाई उहाँको राज्यमा बढ्न बोलाउनु भएको। आमेन। 30 र 60 100 गुणा भनेको छ। हामी सङ्ख्यात्मा, आत्मामा, शरीरमा, प्राणमा, आर्थिक भौतिकमा हो नि बोलाएको नि उहाँले बोलाउनु। तर हामी चाहिँ त्यही डरको कारणले गर्दा, उहाँलाई नपछ्याएको कारणले, विश्वास त हो, क्रिस्चियन पनि हो, स्वर्ग पनि गइन्छ, तर साँचो प्रकारले हामीले पछ्याएनौँ, डरायौँ। त्यसैले त्यो तरिका नहुन्छ। हामी चाहिँ तरिका चाहिँ नयाँ तरिका अपनाउनु पर्नेछ। आमेन। ख्रीष्टले जिएको जीवन जिउनुपर्छ। आमेन। त्यो जीवनले चाहिँ तपाईँ र मलाई उज्यालोतिर लैजान्छ। आमेन। उज्यालो ज्योतितर्फ लैजान्छ। दोस्रो कोरिन्थी 5:21 मा पढेँ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हालेलुया। किनकि उहाँले पापै नचिन्नु रे, पापै नचिन्नेलाई परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नेलाई परमेश्वरको खातिर पाप बनाउनु भयो है। येशू प्रभु तपाईँलाई मलाई, येशू प्रभु हाम्रो धार्मिकता हुनुहुन्छ। आमेन। धार्मिकता हुनुहुन्छ उहाँ। पाप नचिन्नेलाई चाहिँ तपाईँ मेरो, हामी मर्नुपर्ने ठाउँमा, हामी गाडिनुपर्ने ठाउँमा, हामी झुन्डिनुपर्ने क्रुसमा जानुपर्ने ठाउँमा येशू प्रभु जानुभयो। उहाँले तपाईँ र मेरो धार्मिकता थामिदिनु भयो। आमेन। उहाँ चाहिँ हाम्रो धार्मिकता हुनुहुन्छ। हामीले गर्नुपर्ने सबै काम उहाँले सिद्धाउनु भएको छ। आमेन। तर हाम्रो काम के हो? यस पृथ्वीमा स्वर्गीय जीवन जिउनुपर्छ। आमेन। त्यो जीवन चाहिँ मुक्ति पाएको मानिसले, नयाँ जन्मेको मानिसले जिउन थाल्छ, येशूलाई पछ्याउने मानिसले जिउन थाल्छ। त्यो चाहिँ हो जीवन, त्यो चाहिँ अनन्त जीवन, त्यो चाहिँ हो नयाँ जन्म। आमेन। हालेलुया। यूहन्नाको 3:16 त्यही भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, एकलौटी पुत्र येशू ख्रीष्ट दिनुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन, मृत्युपछिको जीवन, त्यो जीवन चाहिँ हामीले स्वर्गमा होइन, हामीले यो पृथ्वीमा जिउनुपर्छ। आमेन। त्यो पृथ्वीमा जिउनको निम्ति तपाईँ र म चाहिँ येशूलाई हेर्नुपर्छ। आमेन। येशूलाई हेर्नुपर्छ। हामीले येशूलाई हेर्यौँ भनेदेखि चाहिँ हामी के हुन्छ? पुरानै हुन्छौँ। पुरानै पुरानै कुराले हामीलाई के हुन्छ? गाँजिरहेको हुन्छ, त्यसले समातिरहेको हुन्छ। जसरी येशूका चेलाहरू, येशू प्रभु जानुभयो, ऊ चाहिँ उही साथीभाइ मिलेर चेला चेला बसेर भित्र खाना पाउने, खाने, बस्ने, डरले उनीहरू बाहिर आएको थियो उनीहरूलाई। डरले त हामीलाई चाहिँ बाहिर निस्किन दिँदैन प्रियहरू। त्यही भएर येशू हाम्रो जीवनमा उचालिनुपर्छ। आमेन। हालेलुया। दोस्रो पहिलो यूहन्ना 5:1 भन्छ, जससँग येशू छ त्यससँग जीवन छ। आमेन। येशू नहुनेसँग जीवन छैन। येशूलाई विश्वास गर्नेसँग मात्रै जीवन छ। धेरै पढेर हुँदैन रहेछ, धेरै ज्ञान बुद्धि पाएर हुँदैन रहेछ, धेरै धनी भएर नहुँदो रहेछ, हामी अनन्त जीवन पाउन नसक्दो रहेछ, नयाँ जन्म पाउन नसक्दो रहेछ। तर येशू प्रभुमा विश्वास गर्छ जसले, त्योसँग चाहिँ अनन्त जीवन छ। बाइबलले भन्छ, जससँग पुत्र छ त्योसँग जीवन छ। आमेन। त्यो जीवन चाहिँ तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। बाइबलले त्यही भन्छ, यूहन्ना पुस्तकले, मलाई विश्वास गर्यो भने त्यो बाँच्नेछ। आमेन। हामी बाँच्नु हो भने चाहिँ येशूलाई विश्वास गर्नुपर्छ। आमेन। येशूलाई विश्वास गर्ने चाहिँ बाँच्नेछ है, बाँच्नेछ भनेको छ। हामी डक्टर हस्पिटल गयो भने डक्टरले भन्छ माथिको हात भन्छ, माथिको भन्छ, हामीले बुझ्नु पर्यो, माथिको हात भन्छ। उसले इन्जेक्सन दिन्छ, औषधि दिन्छ, सबै थोक गर्छ, तर उपरवाले भन्छ, उता प्रभुलाई देखाउँछ। अब डक्टरले झन् माथि हेर्दो रहेछ, हामी त नहेर्नु, हामी त उहाँकै सन्तान हो, हामी झन् येशूलाई झन् हेर्नु परेन। आमेन। हालेलुया। येशूलाई हामी हेरौँ प्रियहरू। जब हामी येशूलाई हेर्छौँ हामीलाई कसैले उछल्ने छैन। आमेन। हाम्रो लडाइँ येशू लडिसक्नु भएको छ, हामीलाई विजेता भन्दा महान उहाँले बनाउनु भएको छ। आमेन। हालेलुया। तेस्रो कुरा छ, यूहन्ना 3:30 एकजना पढिदिनुहोस्। अब म अन्त्य अन्त्यमा आएँ। यूहन्ना 3:30।
बोल्नु, तर म
आमेन। उहाँ चाहिँ बढ्नु, म चाहिँ घट्नु आवश्यक छ। आमेन। के हामीले उहाँलाई बढाएका छौँ, हामी घटेका छौँ? तपाईँ र मेरो लागि क्वेसन हो यो। यो तिनवटा कुरा। पहिलो कुरा नयाँ गरी जन्मिनु पर्यो। दोस्रो कुरा, जसरी मोसाले उजाड स्थानमा सबलाई उचाल्यो, मानिस पुत्र उचाल्नु भएको छ कि छैन हाम्रो जीवनबाट? अनि तेस्रो कुरा चाहिँ येशू प्रभु माथि उचाल्नु भएको छ कि छैन, हामी तल घटेका छौँ कि छैनौँ? कि हामीले म जान्ने, म पढालेखा, मसँग यस्तो दान वरदान छ, म यस्तो प्रचार गर्न सक्ने भन्दैछौँ कि मसँग यति धनी, म घोडागाडी छ, पैसा धन छ भन्छौँ कि येशूलाई भन्छौँ प्रभु धन्यवाद, तपाईँ सबै कुराको मालिक हुनुहुन्छ, सब थोक तपाईँ हुनुहुन्छ भनेका छौँ। यो कुरा तपाईँले मैले आज बुझ्नुपर्छ होला। तपाईँले धेरैपल्ट यो वचन सुन्नुभएको होला, तर आज तपाईँले त्यो तिनवटा कुरा तपाईँले बुझेर जानुहोस्, तपाईँ जीवनभरि जिउनुहुनेछ। आमेन। यो कुरा चाहिँ तपाईँलाई जिउन सिकाउँछ। यहाँ भन्दछ उहाँ बन्नु तर म चाहिँ घट्नु आवश्यक छ। यो भनेको चाहिँ बप्तिस्मा दिने यूहन्नाले, हेर्नुहोस्, यो कुरा तपाईँ र मेरो जीवनबाट हुनुपर्छ। आमेन। येशू चाहिँ माथि बढ्नुपर्छ, तपाईँ र म चाहिँ घट्नु आवश्यक छ। हामी घट्नुपर्छ। आमेन। यदि हामी बढ्नु हो भने चाहिँ हामी घट्नुपर्छ। हामीले आफूलाई होच्याउनुपर्छ। परमेश्वरले हामीलाई नम्र कहिले बनाउनुहुन्न। नम्र हुने काम चाहिँ तपाईँ र मेरो काम। आमेन। उच्च पर्ने काम चाहिँ के हो? परमेश्वरको काम हो। जसरी येशू प्रभु पुत्र येशू चाहिँ संसारमा पापै नचिन्नु हुने येशू चाहिँ पापको खातिरमा चाहिँ पाप बन्न आउनुभयो भनेदेखि उहाँ चाहिँ मृत्युसम्मै आफूले आफूलाई दिइहाल्नुभयो क्रुसमा। अनि उहाँ चाहिँ अन्तिम समयसम्म हे पिता तपाईँको इच्छा छ भने कहाँ हुन्छ प्रभु, म तपाईँको छोरा पो त, मलाई छोडिदिनुहोस् खल्ली बल्ली भन्नु भएन। उहाँले चाहिँ नम्र भएर पिता तपाईँ इच्छा पुरा गर्नुहोस्। आमेन। हामीले पनि त्यही भन्नुपर्छ, पिता तपाईँ इच्छा के छ मेरो जीवनमा पुरा गर्नुहोस्। जब तपाईँ र म येशूमा हामी नम्र भएर जान्छौँ, उहाँ हामी घट्छौँ। घट्नु भनेको उहाँलाई खोज्नु हो, उहाँलाई हिँड्नु, उहाँसँगै हिँड्नु हो, उहाँलाई पछ्याउनु घट्नु भनेको। नघट्ने मान्छेले येशूलाई पछ्याउँदैन, पछ्याउने व्यक्तिले घट्ने मान्छे येशूलाई पछ्याउँछ, परमेश्वरलाई पछ्याउँछ। उहाँले गर्ने क्रियाकलाप हुन्छ, प्रार्थना, वचन, अध्ययन, सेवा, सङ्गति, एकले अर्कालाई नजान्ने मान्छेलाई उत्साह उचाल्ने काम, विश्वासमा डोर्याउने काम। म मात्रै जान्ने छु भन्दै खुइ खुइ बाइल बोकी कुद्यो। सङ्गति त हामी सबैजना चाहिएन, हामी परमेश्वर सबै परिवार परमेश्वर सन्तान हो। आमेन। हामी चाहिँ तपाईँ र आज एउटा कुर्सी खाली भएन, हामीले सोच्नुपर्ने हुन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, किन आएन हो। हामी सधैँ सोमबार हामी सिएमटी गर्छौँ, हामीले सधैँ सोध्छौँ आज कुन कुन परिवार आउनु भएन, किन आउनु भएन, के कारण होला, हामी त्यति फिक्री गर्छौँ। हालेलुया। तपाईँको निम्ति परमेश्वरले योभन्दा धेरै फिक्री गर्नुहुन्छ। आमेन। बाइबलले भन्छ कोही पनि मानिस नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यो जीवन पाओस् भनिकन हामीले त्यो जिम्मा दिनुभएको छ, हामीले पनि खोज्नुपर्छ। आमेन। तपाईँको परिवार, तपाईँको घराना, जसरी आज मण्डलीमा हामी छौँ आज, तर आज सधैँ हुनेभन्दा हामी कम छौँ। दुःख लाग्ने कुरा हो यो। कहाँ जानुभयो कुर्सीको मान्छे खै? तपाईँले सोध्नुहोस् घर गएर, एक कल गर्नुहोस्, खर्च गर्नुहोस्, प्रभुको निम्ति तपाईँले खर्च गर्नुहोस्, तर त्यसको चाहिँ एक कलको पैसा तपाईँले चाहिँ 1000 कल प्रभुले दिनुहुन्छ। आमेन। सोध्नुहोस्। हुनसक्छ हामी शरीरमा छौँ, धेरै कुरा हामीमा कमजोरी होला, कसैले आदर गर्न नसके होला, कसैले हामीले राम्रो कुरा बोल्न नसके होला, कति कुराले शिक्षाको कमीले गर्दा हामी भाँतीपूर्ण बोल्न नजाने हुनसक्छ, कसैले चित्त दुखाएको हुनसक्छ। ए मलाई यसले यसो भन्यो खल्ली बल्ली, होइन, येशू प्रभु त्यसो भन्नुहुन्न। तपाईँ यदि साँच्चै बढ्नु हो भने आज नआउने व्यक्तिलाई खोज्नुहोस्। तपाईँ यदि साँच्चै बढ्नु हो भने चाहिँ येशूले भन्नुभएको काम गर्नुहोस्। आमेन। पछ्याउनुहोस् येशूलाई। येशूलाई तपाईँ जब हेर्नुहुन्छ तपाईँ बढ्न थाल्नुहुन्छ। आमेन। तपाईँ थाहा पाउनुहुन्न कि तपाईँ भने नि आत्माबाट जन्मे आत्मा हो, शरीरबाट जन्मे शरीर हो। आमेन। आत्मामा जसरी हामी बढ्छ त्यसरी तपाईँ बढ्नुहुनेछ। आमेन। तर हामीले चाहिँ खोज्नु चाहिँ पर्छ। तपाईँले म चाहिँ खोजेनौँ भनेदेखि, तपाईँले वास्ता गरेनौँ भनेदेखि चाहिँ हामी घट्छौँ, हामी घट्छौँ। ए म भए पुग्छ, ए मैले भए चलाइहाल्छु मण्डली भन्न थाल्नुभयो भने छैन। हामीले अझैसम्म परमेश्वर राज्यलाई सही तरिकाले हेरेका छैनौँ भन्ने कुरो बुझिन्छ। हामी सबैजना हामी महत्त्वपूर्ण व्यक्तिहरू हो। आमेन। परमेश्वर राज्यको भित्र कोही ठुलो कोही सानो हुन्न। स्वर्गको नियम चाहिँ सबैलाई बराबर हो। आमेन। संसारमा यस्तो हुन्छ, त धनी, त गरिब, त यो त्यो भन्ने हुन्छ, त्यहाँ हुँदैन यस्तो कुरा। तर त्यो जीवन चाहिँ हामीले संसारमा जिउनुपर्छ। आमेन। स्वर्गीय जीवनमा चाहिँ त्यसलाई तपाईँले भिन्नता गर्नुभयो, तपाईँले मान्छेले हेर्न थाल्नुभयो, व्यक्ति व्यक्ति तपाईँले खोज्नुभयो भनेदेखि चाहिँ त्यो होइन, तपाईँ पनि अझैमा तपाईँमा समस्या भन्ने कुरो बुझिन्छ। कसैले तपाईँलाई जयमसी भन्दैन, तपाईँ आफै जयमसी भन्नुहोस्, त्यो चाहिँ हो घट्नु भनेको, त्यसलाई भन्छ घट्नु भनेको त्यो हो। जब तपाईँ घट्न थाल्नुहुन्छ, जसले तपाईँलाई वास्ता गर्दैन, जसले तपाईँलाई मन पराउँदैन, त्यही व्यक्तिसँग तपाईँ बोल्नुहोस् गएर। किन हामी मानिस हो, हुनसक्छ कतिपटक हामीमा कमी कमी त आउन सक्छ। त्यस कुराले गर्दा तपाईँ र मेरो विश्वासलाई हामीले घट्न दिनु हुँदैन। हामी चाहिँ घट्ने, हामी चाहिँ नम्र भएर जाने, तर हाम्रो विश्वासको लेभल प्रभुले माथि माथि उठाउनुहुन्छ। आमेन। जब हामी घट्न सिक्छौँ, हामी बढ्न पनि सिक्नेछौँ। हालेलुया। आज हामीले जान्नुपर्ने कुरा चाहिँ क्रिस्चियन जीवन सफल जीवन भन्छ है। ख्रिस्टले पाएको जीवन कस्तो हुनुपर्छ जान्नुपर्ने कुरा हो। हामीले प्रारम्भिक चेलापनमा सिक्यौँ होइन, नयाँ जन्म भने के हो सिक्यौँ नि हामीले। तर यही कुरा म ठुलो कुरा लिएर आएको, यही कुरा हो। यदि हामी साँच्चै प्रभुले पछ्याएका छौँ, येशूको चेला हो, हामी उहाँको सन्तान हो भने चाहिँ हाम्रो सफल क्रिस्चियन जीवन, हामी हाम्रो जीवनबाट येशूलाई हामी उचाल्नुपर्छ। आमेन। जब हामीले येशूलाई उचाल्छौँ, येशू माथि हामी तल, गीत छ नि है, एउटा भजन के कुरा छ है, येशू माथि माथि हामी तल तल। शैतानले के गर्छ थाहा छ? लुसिफर त्यो के भन्छ आराधना वर्सिपको लिडर लुसिफरले सिंहासन खोज्यो परमेश्वरको, म त्यहाँ बस्छु, म मेरो सबै थोक त्यहाँ बनाउँछु। परमेश्वरले लु जा, त्यही सँगसँगै हामीलाई पनि पारो त त्यसले त त्यस्तो बाटो, लु म पनि गएँ तिम्रो हिँड ल साथी हो भनेर घसराम घुरुम झार तल। फेरि त्यहाँबाट प्रभुले फेरि हामीलाई त्यो मौका दिनुभयो। आमेन। उहाँमा विश्वास गर्ने एउटा धर्म कर्मले दान पुण्य नहुँदो रहेछ, धेरै शिक्षाले ठुलो, धेरै पढेर धेरै डिग्री हासिल गरेर मुक्ति नपाउनु रहेछ, जीवन नपाउनु हो। शिक्षाले तपाईँको एउटा चेतना खोलिदिन सक्छ, तपाईँ राम्रो बोल्न सक्नुहोला होइन, तपाईँ उसलाई उत्साह दिन सक्नुहोला, तर जीवन पाउनुहुन्न प्रियहरू। तर जीवन चाहिँ येशूमा मात्र छ। आमेन। त्यस कारण एउटा येशू ख्रिस्टलाई चाहिँ परमेश्वरले पठाउनु भयो तपाईँ र मेरो लागि। आमेन। आज हामीले तिनवटा कुरा जान्यौँ। यो कुरा यदि हामीले हाम्रो जीवनमा हामी लागू गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ सफल क्रिस्चियन हो। आमेन। हो, हुनसक्छ हामी अरूभन्दा धनी हुन नसक्ला, अरू जस्तै खान नसक्ला, अरू जस्तै लाउनु नसक्ला, तर परमेश्वरको राज्यमा त हामी इक्वल हो। आमेन। हामी चाहिँ बराबर हो। तर तपाईँले यो आजदेखि यो नभन्नुहोस् कि मन पर्ने मात्रै जय मसीह, मन पर्ने मात्रै मासुको चोक्टा हालिदिने, मन पर्ने मात्रै के पखेटा घाँटी हाल्नुभयो भने चाहिँ त्यो चाहिँ समस्या प्रियहरू। विश्वासी चाहिँ विश्वासको हुनु पर्यो, इक्वल हुनु पर्यो नि त। तपाईँको विश्वासको लेभल यसले देखाउँछ, यसले थाहा छ तपाईँ कहाँ आउनुहुन्छ भन्ने कुरा। प्राण, आत्मा, शरीर तिनवटा कुरा हाम्रो शरीर बनेको छ। त्यो भएको कारणले गर्दा वचनले यही कुरा भन्छ, हामीले कुनै कुरामा हामी तलमाथि, हामीले तलमाथि गर्नु हुँदैन। हामी नाप्ने, हाम्रो कुनै औकातै छैन। कसैले कहिले हामीले आफ्नो दृष्टिकोणले आफ्नो इच्छाले हेर्नु हुँदैन, ख्रिस्टको नजरले हेर्नुपर्छ। आमेन। जब हामीले ख्रिस्टको नजरले हेर्छौँ, जब हामीले येशूलाई हेर्छौँ, त्यस्तो व्यक्तिले त्यो काम गर्दैन प्रियहरू। हुनसक्छ, मैले भने तपाईँलाई हुनसक्छ हामी धेरै कुरा कमजोर हुन्छ, मान्छे हो, कोहीजना पढेको छ, कोहीजना पढेन, कोहीजनालाई बिचरा बिस्तारै बिस्तारै बाइबल पढ्न सक्नुहुन्छ होला, त्यो पनि महान हो। आमेन। त्यो पनि परमेश्वरको सन्तान हो, त्यसले पनि अनन्त जीवन पाइसकेको छ। आमेन। तर हामीले एकले अर्कालाई हातमा हात, हैसेमा हैसे गर्दै विश्वासमा सँगै हामी जानुपर्छ। आमेन। अनि त्यो चाहिँ हो, एउटा मात्रै बढ्नु, अर्को चाहिँ तल तल झर्ने, हामी सबै बढ्नुपर्छ। आमेन। तर हामी बढ्नको लागि चाहिँ हामीले हाम्रो येशू प्रभुलाई हामीले उचाल्नुपर्छ। आमेन। यदि हामी उचाल्यौँ भने यहाँ यही भन्दछ, उहाँ बढ्नु तर म चाहिँ घट्नु। आमेन। तर मान्छेलाई घट्नु मन चाहिँ पर्दैन नि फेरि, यो कुरा तपाईँलाई थाहा छैन। कसैलाई घट्नु मनपर्छ? पर्दैन है। तर ख्रिस्टमा चाहिँ घट्नुपर्छ। आमेन। जब तपाईँ ख्रिस्टमा घट्नुहुन्छ, तपाईँ ख्रिस्ट येशूमा चाहिँ माथि उचालिनुहुन्छ। आमेन। हामी चाहिँ घट्न सिक्नुपर्छ प्रियहरू। अन्तिम कुरा यही कुरा छ, तपाईँ र म चाहिँ घट्नुपर्छ है, घट्नुपर्छ। तपाईँलाई म धेरै लामो लान चाहिनँ, थुप्रो छ खण्डहरू है। किन हामी जब हामी घट्छौँ, प्रभु येशूले हामीलाई माथि उचाल्नुहुन्छ। नम्रता भन्छ नि, नम्र, विनम्र भएर हामी होचिनुपर्छ। सफल जीवन त यो हो नि, क्रिस्चियन जीवन यो हो नि त, जसले तपाईँलाई हेर्दा, उहाँलाई हेर्दा सबैलाई हेर्दा उहाँले देख्छ, येशू देखोस्। येशू कतिपल्ट हाम्रो जीवन येशू नभएको जस्तो देखिन्छ। दिनेलाई मात्रै दिएको छ, माया गर्नेलाई मात्रै माया गरेको छ, सोध्नेलाई मात्रै सोधेको छ, नसोध्नेलाई छैन, कता गयो कता गयो छैन। त्यो होइन। घट्नु भनेको जो जब आज शनिबार आएन, जब अर्को हप्ता सङ्गति आएन, सोध्छ त्यसले, कहाँ जानुभयो, के गर्नुभयो, तपाईँ ठिकै हुनुहुन्छ कि सन्चै हुनुहुन्छ, हामी सोध्नुपर्छ। त्यो काम चाहिँ यो पृथ्वीमा हुँदा हामीले सबै काम पुरा गर्नुपर्छ। आमेन। हामी सबै काम नगरिकन हामी तयार हुँदैनौँ। हामी सबै काम गरेर हामी चाहिँ तयारी भएर बस्नुपर्छ। आमेन। प्रभु त तयार हुनुहुन्छ, तयार नभएको चाहिँ हामी हो। त्यही भएर येशू प्रभु भन्नुभएको छ, याकुबको पुस्तकले यही कुरा भन्छ। याकुबको पुस्तकले भन्छ, एउटा खण्ड मात्रै मैले पढेँ, याकुब होइन 1 पत्रुस 5:6 मात्र पढेँ। 1 पत्रुस यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समय तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि भनेको छ है, बाहुली मुनि भनेको छ, तिमीहरू आफूलाई विनम्र तुला भनेको छ। परमेश्वरले नम्र बनाउनुहुन्न, परमेश्वरले विनम्र बनाउनुहुन्न तपाईँलाई मलाई। नम्र हुने काम, विनम्र हुने काम, होचिने काम तपाईँ र मेरो हो। आमेन। हामीलाई एउटा काम परमेश्वर दिनुभएको छ, हामी तपाईँ म स्वयं आफै होचिनु पर्यो, नम्र है, नम्र हुने काम, विनम्र हुने, अनि उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। जब हामी चाहिँ आफैले आफूलाई नम्र बनाउँछौँ, आफैले आफूलाई ख्रिस्टमा के म ठिक छु त प्रभु भनेर जब हामी हेर्छौँ, हामीले साँच्चै नै हामी उहाँको समयमा माथि उचालिन्छ। आमेन। यदि हामी माथि उचाल्नु हो भने चाहिँ हामीले नम्र हुनैपर्छ, नम्र हुनुपर्छ हामी। यदि हामी साँचो गरी पछ्याएको त त्यसको फल पनि त हुन्छ। नम्र व्यक्तिले खोज्छ नि, विनम्र व्यक्तिले खोज्छ, सोध्छ, म मात्रै बढ्ने, म मात्रै जान्ने हुने, म मात्रै यो गर्ने होइन, हामी सबै त्यो हुनुपर्छ। आमेन। मलाई उत्साह लाग्छ, गुरुबाले उत्साह दिनुहुन्छ, हामी बढ्नुपर्छ, हामी घट्नु बोलाएको होइन। हामीले परमेश्वरले परमेश्वर राज्यमा हामी चाहिँ उहाँको कामको निम्ति हामीले नियुक्त गरेको व्यक्तिहरू बन्नु उहाँले उत्साह दिनुहुन्छ, हामी सबैलाई दिनुहुन्छ उहाँले। तपाईँहरू आउनुहोस्, तालिमहरू गऱ्यौँ, उत्साहहरू गुरुबासँगै हिँड्दाखेरि हामीले चेलाले गुरुलाई पछ्याउनुपर्छ। आमेन। पछ्याउनुपर्छ। कति कति बेटा आउँछ, ए आउँछ, यसो आउँछ नि बेला बेला, थाहा पाउनु भएको छैन है, म त थाहा पाउँछु यस्तो कुराहरू। सबैले यसो गरेर ठोङ्नु त छिमेकीलाई कस्तो हुँदो रहेछ, यसो ठक ठक हान्नु टाउकोमा। मान्छेलाई शैतानले त्यसै ठोकेको हेर्नुहोस्। त्यो पाप मेटाउनु लागि चाहिँ येशू संसारमा आउनुभएको, येशूले हामीलाई चाहिँ मुक्ति दिन आउनुभएको। हाम्रो पाप चाहिँ येशूको रगतले हामीलाई मेटाइएको छ। आमेन। हामी चाहिँ मुक्ति पाइसक्यौँ, हामीले उद्धार पायौँ, हाम्रो सबै कुरा हाम्रो विजय येशूले क्रुसमा गरिसक्नु भएको छ। आमेन। हुन्छ, प्रभुलाई धेरै धन्यवाद भएको होस्। हामीले सिक्यौँ पहिलो कुरा नयाँ गरी जन्मिनु, दोस्रो कुरा चाहिँ मानिसको पुत्र उचालिनुपर्छ, तेस्रो कुरा चाहिँ हामी घट्नु उहाँ बढ्नुपर्छ। आमेन। यी तिनवटा कुरा तपाईँले हृदयमा राखेर जानुहोस्, घरमा गएर वचन अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस् कि आज मैले पढेको वचन अनुसार कि मेरो जीवन ठिक छ, तपाईँले क्वेसन गर्नुहोस्। प्रियहरू, म तपाईँलाई यही भन्न चाहन्छु। हुन्छ, प्रभुलाई।